अब यो संविधान बचाएकोले युवाको मूल माग के थियो? विदेशबाट खाडीबाट पठाएको पैसा लुटेर लिए, सडकमा ज्यान माया मारेर लडेर यिनीहरूलाई सत्तामा पुर्याए जुन न्यायाधीश र वकिललाई।
दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भुवन भूषाल। देशले कहिल्यै नदेखेको छोटो तर असाध्यै भयानक क्रान्ति देख्यो। देशले कहिल्यै नसोचेको एउटा परिवर्तन प्राप्त गरेको छ। सकारात्मक वा नकारात्मक दुवै हिसाबले देशले एक खालको भयावह स्थिति भोगेर फेरि छोटो समयमै केही शान्तिको मार्गतर्फ देश अग्रसर भएको देख्न सकिन्छ। देशमा पुराना राजनीतिक दलहरूको सत्ता ढलेर अहिले नयाँ राजनीतिभन्दा बाहिरबाट एउटा अन्तरिम सरकार बनेको छ। लामै समय यो संक्रमणकालीन अवस्थामा देश रहन्छ कि भन्ने अन्यलताका बीचमा कम्तीमा एउटा अन्तरिम सरकार बनेर निर्वाचनको म्यान्डेट प्राप्त गरेको छ। भर्खरै तीनजना मन्त्रीहरूले शपथ ग्रहण गरेर कार्यभार पनि सम्हाल्नु भएको छ। मन्त्रीहरूका अनुहार हेरेर नेपाली नागरिकले केही आशाको सास फेरेका छन्। अब देशमा के होला? देशमा शान्ति, स्थायित्व, अमन चयन र आवधिक निर्वाचन हुन्छ वा हुँदैन? यी र यस्तै विषयमा छलफल गर्नका लागि विचारमा र आवाजमा दुवैमा स्पष्टता भएका एकजना व्यक्तित्व, अनवरत व्यथिति विसङ्गतिका विरुद्ध आवाज उठाइरहनुभएका अधिवक्ता स्वागत नेपालसँग म संवादका लागि आएको छु। स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद भुवन सर अनि साथीहरू।
देशले असाध्यै एउटा डरलाग्दो अवस्था भोग्यो। न राजनीतिक दलहरूले न आम नागरिकले यति छिटो यस्तो होला भन्ने सोचेका थिए, न कल्पना नै गरेका थिए। एकाएक जेनजी पुस्ता जाग्यो। हामीले अहिलेको प्रविधिको प्रयोग निर्बाध रूपमा गर्न पाउनुपर्छ। हाम्रा बा खाडीमा, तिम्रा बा सधैँ महँगा महँगा गाडीमा र फाइभ स्टार होटलमा, यो सहन सक्दैनौँ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन छेड्यो। शान्तिपूर्ण आन्दोलनमा राज्यले दमन गर्यो र ती कलिला बच्चाहरूको निर्मम हत्या भएको दृश्य देख्नु पर्यो। त्यसपछि त्यो 24 गतेको घटना र अहिले अन्तरिम सरकार, अन्तरिम सरकारमा तीनजना मन्त्री, उनीहरूको शपथ ग्रहण, यहाँसम्मको अवस्थालाई आइपुग्दा यहाँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ र हेरिरहनु भएको छ?
हाम्रा बाहरूले खाडीबाट पठाएको रकम, त्यो रकमबाट खडा भएको राज्यकोष, त्यही राज्यकोष लुटेर आफ्नो व्यक्तिगत स्वास्थ्य उपचार कानुनले नदिँदा नदिँदै पनि कानुन मिचेर त्यो राज्यकोष लुटेर लिने राष्ट्रपतिबाटै भ्रष्टाचार विरुद्ध भनिएको खडा भएको सरकारका मन्त्रीहरूले शपथ ग्रहण गरे। यो सम्पूर्ण आन्दोलन त्यसैमा पुगेर टुङ्गियो। एउटा भ्रष्टाचारीबाटै फेरि शपथ ग्रहण गरे, किनकि उहाँले भ्रष्टाचार गरेको त्यो विषयमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ, दायर गर्ने म स्वयं र अधिवक्ता राधिका चम्लागाई।
यहाँले राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गरिरहनु भएको छ।
यो बीचमा यिनीहरूले रामचन्द्र पौडेलहरूले, मैले हरू भने 10 अर्ब 41 करोड रुपियाँ राज्यकोषबाट स्वास्थ्य उपचार गर्न भनेर खर्च लिए। एकजना बिरामी हुँदा तीनजनाको विदेश जाँदाको खर्च पनि हाम्रा बाहरूले, हाम्रा भाइ बहिनीहरूले पनि विदेशबाट खाडीबाट पठाएको पैसा लुटेर लिए र पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रमा त्यो भ्रष्टाचार गर्ने राष्ट्रपतिकै हातबाट मुखबाट भ्रष्टाचार विरुद्ध भनिएको सरकारले शपथ ग्रहण गर्नुपर्ने बनाइदिए र यिनीहरूको षड्यन्त्रले अझै पनि सबभन्दा महत्त्वपूर्ण कुरा, जसले रगत बगाएर त्यसरी सडकमा ज्यान माया मारेर लडेर यिनीहरूलाई सत्तामा पुर्याए जुन न्यायाधीश र वकिललाई, तिनीहरूले नै अब जेल पुर्याउन सुरु गरिसके, सूचना जारी गरिसके। म खुलेआम राज संस्थावादी हुँ, तर म तपाईहरूलाई मारेर तपाईहरूको रगतको त्यो आहालमा पौडी खेल्दै सत्तामा पुगेकाहरूले तपाईँहरूलाई जेल पुर्याउनलाई सूचना जारी गरिसक्नुभयो अहिले
तपाईँले यो कुरा जेनजीलाई भन्दै हुनुहुन्छ।
हो, तर अब म तपाईँहरूलाई साथ दिन्छु भनेको तपाईँहरूलाई पक्राउ गर्न खोजिँदैछ, पक्राउ गर्नुपर्ने राष्ट्रपतिबाट शपथ ग्रहण गर्दैछ। एउटै कारण, यो संविधान जीवित राखेर। संविधान मैले सुरुमै भनेको थिएँ, जीवित राख्नु भनेको भ्रष्टाचारी जोगाउनु हो, संविधान बचाउनु भ्रष्टाचारी बचाउनु हो।
बडा दुःखले बनेको संविधान, दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान बनाउनु पर्यो। संविधान निर्माणका क्रममा मधेस आन्दोलन, जनजातिहरूका आन्दोलन, जातीय राज्यका माग, त्यसभित्र थुप्रैले फेरि बलिदानी दिनुपर्ने परिस्थिति बन्यो। राष्ट्रसेवक कर्मचारीहरू, प्रहरीहरूले सम्म आन्दोलनहरूमा बलिदानी दिनुपर्ने अवस्था बन्यो। फेरि संविधान निर्माणको अर्को चरणमा जाँदाखेरि फेरि देश गृह युद्धमा जान्छ कि भनेर हामीले संविधान बचायौँ, अहिलेका लागि यो नै ठुलो उपलब्धि हो भनेर राजनीतिक दलहरूले, खास गरी राष्ट्रपतिका समर्थकहरूले भनिरहेका छन्।
षड्यन्त्रकारीहरूको अभिव्यक्ति, किनभने यिनै पूर्व प्रधान न्यायाधीश र यिनै वकिलहरू हुन् जसले बुढाहरूले गरेको परिवर्तनको बेला चाहिँ संविधान बचाउन पर्दैन, बचायो भने टाउको उठाइहाल्छन् पुरानाहरूले भनेर 62-63मा संविधान अन्त्य भएको घोषणा गरेर एउटा अर्कै घोषणापत्र जारी गरे। अन्तरिम संविधान पनि होइन। 36 सालमा 2008 सालमा अन्तरिम शासन विधान जारी भयो। 47 सालको संविधान ल्याउँदा पनि पहिलाको संविधान जारी नै राख्यो भने समस्यामा पर्छ देश भनेर भनेनन्। संविधान अन्त्य गरेर त्यसलाई निलम्बन गरेर एउटा सहमतिमा आएर अनि सुरु गरेका थिए। तर अहिले चाहिँ यी केटाकेटीहरू हुन् भनेर बुढाबुढीले गरेको आन्दोलनमा चाहिँ संविधान निलम्बन गरियो। निलम्बन भनेको अन्त्य होइन, कसैको जागिर निलम्बनमा राखियो भने जागिरबाट हटाएको हुँदैन।
केही समयका लागि त्यसलाई ग्याप गरेको
संविधानलाई हो संविधान निलम्बन गरेर एउटा नयाँ अन्तरिम शासन विधान त्यो सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा बनाउन सक्नुहुन्छ, मैले हो भने 3 दिन लगाउँला। ल 3 दिनमा मजाले पढीमा मजाले सकिन्छ।
अन्तरिम शासन विधान बनाउन सकिन्छ।
मैले त अहिले मेरो चाहिँ आफ्नो अभ्यासमा बनाएरै बसेको छु।
यिनीहरूले वास्तवमा यो नगरेर यो संविधानको जे जे भयो, संविधान बचायौँ भनेर जे जे भनेका छन्, यो घटना पछाडि, यो आन्दोलन पछाडि एउटा यस्तो स्पष्ट वक्ता मात्र होइन, अधिवक्ता जो कानुनका हरफ हरफ जान्दछ, यो देशका प्रत्येक व्यथितिका विरुद्धमा प्रत्येक दिन बोलिरहेको छ, आवाज बुलन्द गरिरहेको छ, चाहे त्यो श्रीमानका अगाडि होला, चाहे त्यो नागरिकका अगाडि।
अब के
स्वागत नेपालको हृदयले के भन्छ, के हुनुपर्दथ्यो?
संविधान बचायौँ भन्नुभयो नि, के बचाउनु भयो हेर्नुहोस्। प्रदेश सभाका सभासद, मन्त्री, मुख्यमन्त्रीहरूमा पनि त भ्रष्टाचारी छन् नि। अब उनीहरूलाई कारवाही गर्न सक्नुहुन्न, किनभने प्रदेश सभाको संसद आह्वान सभामुखले गर्यो भने संसद आह्वान भएर अब 3 महिना स्थगित भनिदियो भने संसद आह्वान भएको बेला सभामुखको अनुमति बिना पक्राउ गर्न मिल्दैन।
सांसदलाई।
हो, त्यहाँ बचाइदिनु भयो, संविधान बचाएको यही हो। भ्रष्टाचारीहरू न्यायाधीश पनि छन्। बालुवाटारको जमिन 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगेको ठिक छ भनेर फैसला गरे। रायमाझी श्रीमान, केसी श्रीमान, बलराम केसी श्रीमान, अनुपराज शर्मा श्रीमान, खिलराज रेग्मी श्रीमान र राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीशले पटक पटक सरकारको नाममा ल्याउनै हुँदैन, व्यक्तिको नाममा लगेको ठिक छ भनेर फैसला गर्नुभयो। अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय, उहाँले व्यक्तिका नाममा लानुहुन्न, सरी व्यक्तिका नाममा लानुपर्छ, सरकारका नाममा ल्याउनु हुँदैन भनेर तामिलेमा राख्नुभयो। नेपालमा पहिलो बोल्ने मान्छे म हो। मैले त्यति बेला बोल्दाखेरि मलाई उल्टो मुद्दा लाए। अब हेर्नुहोस्, न्यायाधीशहरूमा पनि भ्रष्टाचारीहरू छन्, न्यायाधीशको पनि सम्पत्ति पुरै खोजेर यो सरकारले ल्याउन र भ्रष्टाचार छानबिन गर्न सक्दै सक्दैन, किनकि संविधानमा त्यही लेखेको छ। संविधान बचाउनु भयो नि, संविधानमा न्यायाधीशहरूको यो सम्पत्ति स्रोत इत्यादि खोज्ने, उहाँहरूले हत्या बलात्कार गर्नु भने हुन्छ रेगुलर कोर्टमा, तर यो अहिले जुन विषयमा छानबिन गर्नुपर्छ भनिरहेछ त्यो छानबिन गर्न पाइँदैन भनेर यो संविधानमा लेखेको छ। संविधान बचाएको यही हो। अब हेर्नुहोस्, यति मात्र होइन, यो संविधान बचाएकै कारणले अहिले सबै सरकारी कार्यालयहरूदेखि लिएर यी पापड सापड वकिलहरूको पार्टी आबद्ध सङ्गठनहरू समेतले बार एसोसिएसनले पनि अस्ति आन्दोलन गर्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर, संसद तत्काल पुनर्स्थापना गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई नियुक्त गरिएको कुरा सुशीला कार्कीले नै योभन्दा पहिला संसद बाहिरको मान्छे कहिल्यै पनि यो संविधान रहन्जेलसम्म, पृथ्वी रहन्जेलसम्म प्रधानमन्त्री हुनै पाउँदैन भनेर लेख्नु भएको छ।
संविधानले त त्यो कुरा कल्पना पनि गरेको छैन।
उहाँले आफै लेखेर सही गर्नु भएको छ। र यस हो, अब यो कुरा संविधानमा लेखिएको छ, बाहिरबाट हुनै पाउँदैन भनेर अदालत जानलाई र टाउको उठाउनलाई दलहरूलाई यो संविधान बचाएकै कारणले छुट भयो।
संविधानको त्यो 76मा त्यो कहीँ पनि उल्लेख छैन।
अब संविधान बचाएपछि के भयो? प्रतिनिधि सभा मात्रै भङ्ग भएको हो, राष्ट्रिय सभाको बैठक तत्काल बस्न सक्छ, संविधान बचाएकोले खतरा बचाउनु भयो
अपराध छ।
हो। अब यो संविधान बचाएकोले युवाको मूल माग के थियो? कार्यकारी सरकार प्रमुख तत्कालै तुरुन्तै बिचरा त्यो हाम्रो जेनजी साथीहरूलाई तपाईँले अहिले गएर सोध्नुभयो भने नि यही आउने चुनावै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हो भन्दै हुनुहुन्छ। र बिचरा उहाँहरूले आएर पत्रकार सम्मेलनमा पनि मलाई त कानुन केही थाहा छैन, संविधान थाहा छैन, राजनीति थाहा छैन भन्नुभएको थियो नि। हो, त्यही कुरो थाहा पाएर अब पूर्व प्रधान न्यायाधीश र वकिलहरूले उहाँहरूलाई फसाइदिनु भयो।